यात्राको ब्रान्डिङको लागि अरूको बैशाखी टेक्नु, अरूको सहारा लिनुपर्ने खासै जरुरी छैन।
तपाईँले अनमोललाई कसरी हेर्नुहुन्छ र तपाईँले सलिन मानलाई कसरी हेर्नुहुन्छ एज अ प्रोड्युसर?
मैले अनमोलको सिनेमा चलाउनलाई अनमोलको सहारा लिइरहनु त जरुरी होइन, नगर्दा राम्रो हुन्छ, नगर्दा राम्रो हुन्छ यस्ता कुराहरू।
मिथ्या हुन् तपाईँको? नगर्दा राम्रो हुन्छ।
होइन, यसलाई भूकम्प ठान्नु हुँदैन। भूकम्प त भोलि सिनेमा जुधेपछि मैमाथि पनि आउन सक्छ होइन।
अनमोल केसीसँग जोडेर ल्याउँदाखेरि चाहिँ फिल्मको पनि हाइप हुन्छ होइन, why not भन्ने खालको एउटा त्यो प्री स्क्यान्डल भन्ने हुन्छ नि, त्यो स्क्यान्डल त रचेको होइन तपाईँहरूको टिमबाट। अघि तपाईँले भन्नुभयो कि यो कन्टेन्ट चल्ने हो, स्टार चल्ने होइन भन्नुभयो होइन। अब म अर्को प्रश्न गर्छु यहाँलाई, अब डेट चल्छ कि फिल्म चल्छ?
होइन, म कसैलाई पनि यो दोष किन दिन्न भने म विगत 30 वर्षदेखि चलचित्र क्षेत्रमा छु।
नमस्ते दर्शकवृन्द, न्युज फिल्ममा एक्सक्लुसिभ रूपमा स्वागत गर्न चाहन्छु। एउटा भूकम्प नै आयो फिल्म इन्डस्ट्रीमा 2-3 दिनदेखि, अर्थात् चैतको लास्ट मसान्तमा चाहिँ दुईटा फिल्मको भिडन्त हुँदैछ, एउटा अनमोल केसीको फिल्म र अर्को सलिन मान बानियाको फिल्म। र सलिन मान बानियाको फिल्म यात्रा बनाउने प्रोड्युसर हुनुहुन्छ, कलाकार हुनुहुन्छ केशव भट्टराई। उहाँले अनमोल केसीको फिल्म ए मेरो हजुर 3सँग आफ्नो फिल्म किन जुदाउने निर्णय गर्नुभयो त? यो एक्सक्लुसिभ रूपमा आज उहाँले आफ्नो भनाइहरू सार्वजनिक गर्दै हुनुहुन्छ। केशवजीलाई स्वागत गर्न चाहन्छु। भूकम्प ल्याइदिनु भयो अहिले तपाईँले चाहिँ अनमोल केसीको फिल्मसँग जुदाउने भनेर चाहिँ फिल्म इन्डस्ट्रीमा।
होइन, यसलाई भूकम्प ठान्नु हुँदैन। भूकम्प त भोलि सिनेमा जुधेपछि मैमाथि पनि आउन सक्छ होइन। त्यसरी नहेरौँ। एउटा के हो भने राम्रा सिनेमा चल्ने भनेर वर्षभरिमा काउन्ट भएका दुई तिनवटा डेटहरू मध्येको एउटा डेट हो नयाँ वर्ष। त्यसमा म नआए अरू कोही आउँछ, ए मेरो हजुर नआए अर्को कुनै मुभी आउँछ होइन, डेफिनेटली आउँछ।
तर
त्यो आउँदाखेरि दुईवटा राम्रा सिनेमा भयो भने अहिले मल्टिप्लेक्सको ट्रेन्ड छ, एउटै मलभित्र 3टा 4वटा 6वटा 7वटासम्म हल छन् होइन। त्यस कारणले दुईवटा सिनेमा आउनुलाई त्यति ठुलो रूपमा लिनु हुँदैन।
मैले केही फेसबुक स्ट्याटसहरूमा पनि देखाएको थिएँ, निर्देशक शोभित बस्नेतले समेत लेख्नुभयो यो चाहिँ डिस्ट्रिब्युटरहरूको गेम भन्ने टाइपको उहाँको वर्डहरू थियो। के प्रोड्युसरको डिसिजन थिएन त्यसमा? डिस्ट्रिब्युटरहरूले चाहिँ तपाईँहरूलाई चेपामा पारे हुन्, यो डेटमा चाहिँ फिल्म जुदाउनुपर्छ, ल्याउनुपर्छ भनेर चाहिँ?
होइन, म कसैलाई पनि यो दोष किन दिन्न भने म विगत 30 वर्षदेखि चलचित्र क्षेत्रमा छु। मैले निर्माण गरेको चलचित्र एउटा अब अहिलेसम्मकै मेरो क्यारियरको सबैभन्दा महँगो चलचित्र बन्न पुगेको छ यो होइन। यसलाई सेफ ल्यान्डिङ गरेर कसरी निकाल्न सकिन्छ भन्ने कुरो वितरकले पनि आफ्नो पार्टबाट सोच्नु होला, तर मेरो स्वीकृति बिना वितरकहरूले गरेको कुरो होइन यो।
यसो बुझ्ने क्रममा चाहिँ अनमोल केसीसँग जोडेर ल्याउँदाखेरि चाहिँ फिल्मको पनि हाइप हुन्छ होइन, why not भन्ने खालको एउटा त्यो प्री स्क्यान्डल भन्ने हुन्छ नि, त्यो स्क्यान्डल त रचेको होइन तपाईँहरूको टिमबाट। किनभने ठुल्ठुला स्टारहरूको फिल्मसँगै आउनु भनेको त कहीँ कतै बिजनेस त बाँडफाँड हुनु नै हो अवश्य पनि।
मैले आजसम्म बजारमा कुनै पनि नचाहिने स्क्यान्डल गरेर यो मेरो 12औं चलचित्र हो होइन। त्यो स्क्यान्डलले सिनेमा चल्ने होइन, सिनेमा कन्टेन्टले चल्छ होइन। म आफ्नो सिनेमाको कन्टेन्टसँग विश्वस्त छु। मेरो मुभीमा गरेका आर्टिस्टहरू, त्यसमा सलिन मान मात्रै होइन, अरू जति कलाकारहरू हुनुहुन्छ भित्र, उहाँहरूले गरेको काम, मेरो सब्जेक्ट, त्योप्रति म कन्फिडेन्ट छ मलाई होइन। त्यसमा मैले अनमोलको सिनेमा चलाउनलाई अनमोलको सहारा लिइरहनु त जरुरी होइन, तर अनमोल आज एउटा टप स्टार हो, त्यो कुरोलाई म स्वीकार्छु।
आज यात्राको ब्रान्डिङ गराउनलाई त अर्को ठुलो फिल्मसँग ठोक्किन जाँदैछ होइन, क्र्यास हुँदैछ, एक्सिडेन्ट हुँदैछ भन्ने टाइपको न्युजहरू आइरहेछन् मिडियामा होइन। त्यो पनि त एउटा पाटो हुनसक्छ नि त होइन र?
म आज तपाईँसँग मात्रै कुरा गर्दैछु, मैले डेट एनाउन्स गरेको तेस्रो दिन भयो होइन। मैले यसरी कसैलाई इन्टरभ्यू दिएको पनि छैन, म कहीँ बोलेको पनि छैन। र ब्रान्डिङको लागि, यात्राको ब्रान्डिङको लागि अरूको बैशाखी टेक्नु, अरूको सहारा लिनुपर्ने खासै जरुरी छैन। हामी चैत्र 29 गते सिनेमा रिलिज गर्ने हिसाबले डेट डिक्लेयर गरेर गएका हौँ। अब ए मेरो हजुर पनि सुटिङ हुँदैछ भर्खर। सुनिल मेरो राम्रो साथी हो, भाइ हो, झरनाजीसँग हामी धेरै सिनेमामा काम गरेका छौँ। उहाँहरूको सुटिङ सकियोस्, बसेर हाम्रा छलफल हुन सक्छन् होइन। भोलि हलहरू डिभाइड हुनसक्छ चलाउने सिलसिलामा। एउटा राम्रो डेटमा दुईवटा सिनेमा आउनुलाई यसलाई ठुलो भूकम्प अथवा कसैको ब्रान्डिङको लागि कोही सहारा लिन गएको यस्ता कुराहरू नगर्दा राम्रो हुन्छ, नगर्दा राम्रो हुन्छ यस्ता कुराहरू।
मिथ्या हुन् तपाईँको? नगर्दा राम्रो हुन्छ। अघि तपाईँले भन्नुभयो कि यो कन्टेन्ट चल्ने हो, स्टार चल्ने होइन भन्नुभयो होइन। अब म अर्को प्रश्न गर्छु यहाँलाई, अब डेट चल्छ कि फिल्म चल्छ?
सिनेमासँग डेट पनि चल्छ, इनिसियल डेट हुन्छ होइन।
पहिलो इनिसियल डेटमा आएको दर्शकले सिनेमालाई मन पराइदियो भने त्यो पछि हामीले कुनै पब्लिसिटीको जरुरी पर्दैन। त्यसको उदाहरण तपाईँले अहिले एउटा भारतीय सिनेमा अस्ति भर्खर रिलिज भयो, जसको यति ठुलो क्रेज थियो, सिनेमा रिलिज भएको भोलिपल्टबाट त्यो सिनेमाको सबै सोजहरू उत्रेर गयो, पहिलो दिन इनिसियल भयो। त्यस कारणले पहिलो कुरो कन्टेन्ट हो, कन्टेन्टलाई सुट गर्ने आर्टिस्ट हो। स्टार भ्यालु एक दिनलाई हुन्छ, तर दोस्रो तेस्रो दिनबाट त्यो भ्यालु कायम हुँदैन, त्यो पछि चलचित्र चल्नुपर्छ।
हजुर, एकदम मेरो करियरकै सबैभन्दा महँगो फिल्म चाहिँ यहाँले भन्नुभयो होइन। आज एक्सक्लुसिभ रूपमा न्युज फिल्मको दर्शकहरूलाई पनि भनिदिनुहोस् कि यात्राको सुटिङ कति दिनसम्म चल्यो र बजेट कति पुग्नेवाला छ अब फाइनली रिलिजसम्म?
यात्राको हाम्रो प्लानिङ 50 दिनको सेड्युल थियो, 50-55 दिनसम्म लाग्ला भन्ने हामीले आश गरेका थियौँ। अब सुटिङ गर्न हामी माथिल्लो बेल्ट गयौँ सोलुखुम्बुको, त्यहाँ वेदरले हामीलाई धेरै लामो समय दुःख दियो। त्यसले गरेर झन्डै झन्डै डबल सिनेमाको सेड्युल अहिलेसम्म 90-92 दिन हामीले सुट गऱ्यौँ। एउटा र आधी गाना बाँकी छ, एउटा सिन बाँकी छ अझै खिच्न। यो गर्दाखेरि मेरो सिनेमा 100 दिनको सुटिङ हुन्छ।
पक्कै पनि यसअघि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक लामो सुटिङ भनेको चाहिँ क्री भन्ने फिल्मको थियो, लगभग 111-12 दिनको सुटिङ थियो। र अहिले केशव भट्टराईजीले बनाउनु भएको यात्रा फिल्म चैत्र 29 गते चाहिँ यो फिल्म अनमोल केसीको अर्को फिल्म ए मेरो हजुर 3सँग चाहिँ जुझ्ने, रिलिज हुने भन्ने किसिमको आएको छ र भूकम्प मचेको छ अहिले फिल्म इन्डस्ट्रीमा, जताततै यो न्युज छ। अब कुरा गरौँ तपाईँको स्टारको बारेमा होइन, तपाईँले अनमोललाई कसरी हेर्नुहुन्छ र तपाईँले सलिन मानलाई कसरी हेर्नुहुन्छ एज अ प्रड्युसर?
मैले सब्जेक्ट बनाइसके पछाडि अरू कुनै पनि बजारमा चलेका स्टारहरूसँग कहिले पनि कुरा गरिनँ। सलिन मानलाई मनाउनलाई लगभग 4.5-5 महिना समय लाग्यो हामीलाई, किनभने मेरो सब्जेक्टलाई सबभन्दा पर्फेक्ट मान्छे देखेको थिएँ मैले सलिन। पछि सब्जेक्टमा ऊ कन्भिन्स भयो, उसको फ्यामिलीसँग कुरा गर्नु पर्यो, फ्यामिली कन्भिन्स हुनुभयो होइन। र जब ऊ कन्भिन्स भयो त्यो पछिको उसको डेडिकेसन देखेँ मैले। म दुइटै मान्छेलाई, म अनमोललाई, अनमोलको उसका अगाडिका सिनेमा हेरिसकेपछि उसले आफूलाई क्रिमा गरेको, उसले आफूलाई प्रिपेयर गरेको चिज जुन गरेको थियो त्यो एउटा प्यासन भएको स्टारले मात्रै गर्न सक्छ। त्यो पछि सलिनले यात्राको लागि जुन कामहरू गरेको छ त्यो अब यात्रा पछि देखिन्छ, त्यो प्यासेन्स मैले सलिनमा पनि देखेँ। र दुइटै भाइहरू राइजिङ स्टार हुन्। अब अनमोल त प्रुफ भइसकेको छ होइन, सलिनको एउटा मुभी रिलिज भएको हो। मलाई लाग्छ यात्रा पछाडि सलिनको पनि एउटा छुट्टै ठाउँ बनाउँछ उसले इन्डस्ट्रीमा।
पक्कै पनि एउटा निकै पुरानो एउटा लेजेन्ड्री हुनुहुन्छ उहाँ केशव भट्टराई र उहाँले बनाउनु भएको यात्रा फिल्म चैत्र 29 गतेबाट रिलिज हुँदैछ, भर्खर मात्र अनाउन्स भयो र अहिले यसले तरङ्ग पैदा गरेको छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै यो फिल्मको टिजर, ट्रेलर, सङ के आउँछ सुरुमा?
सुरुमा टिजर आउँछ, अबको 15 देखि 20 दिनभित्रमा टिजर आउँछ।
हजुर, मैले बुझेअनुसार चाहिँ यहाँले आफ्नो मान्छेको चाहिँ एकदम सुपरहिट गीत चाहिँ चट्ट रुमाल क्या मालुमलाई चाहिँ रिमेक पनि गर्नुभएको छ भन्ने सुनेको छु, के यो कुरो सही हो?
सही हो, त्यो गाना सुट भइसकेको छ, तर हामी अलिक पछाडि छोड्छौँ यसलाई।
सही हो। के छ रिमेक चाहिँ कसरी रिमेक गरेर आउनु भएको छ?
समुजित दाईको जुन पहिलेको यसको ओरिजिनल जुन धुन हो त्यसलाई हामीले कहीँ कतै बिगारेका छैनौँ, यसका बाजाहरू बिगारेका छैनौँ हामीले कतै। मात्रै त्यो हामीले अलिकति लगभग 15-16 वर्ष अगाडिको सिनेमा हो, त्यति बेलाका बाजाहरूलाई अहिले अलिकति हामीले मोडर्न बाजाहरू थपेर बनाएका छौँ। त्यो गीतको लागि पनि सलिन, सलोन लगायत सिनेमाका सबै आर्टिस्टले बहुत लामो समय उनीहरूले प्र्याक्टिस गरेका छन्। सुटिङभरि जुन बेसीमा पनि त्यो गीत बसेको होटलभरि रातभरि गुन्जिन्थ्यो। राम्रो तयारी गरेका छन्, किनभने हिजो श्रीकृष्ण र निरुताले जुन काम गरेका थिए, राजु शाहजीले जुन काम गरेर निकाल्नु भएको थियो त्यसलाई मिट गर्नु थियो सबैलाई। त्यस कारणले यसको डान्स डाइरेक्टर, आर्टिस्टहरू सबैले धेरै मिहिनेत गरेका छन्। गाना अलिक केही समयपछि सार्वजनिक गर्छौँ हामी।
अघि तपाईँले बजेट अलिकति क्लियरली दिनुभएको थिएन, बजेट भनिदिनु होला फाइनली फिल्मको।
आजका मितिसम्म बजारमा हामीले अझ केही पैसाहरू तिर्नु बाँकी छन्। 2 करोड रुपियाँ हाम्रो सकिएको छ। यो सिनेमा रिलिज गर्ने अवस्थासम्म 2.50 प्लस हुन्छ सिनेमाको बजेट.
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यात्राको बारेमा एकदम एक्सक्लुसिभ रूपमा हामीलाई जानकारी दिनुभएकोमा र तपाईँको फिल्मले एकदम ब्लकबस्टर बिजनेस गरोस्।
Thank you, thank you, thank you so much.
जसरी अहिले रिलिज डेट अनाउन्स गर्दा तरङ्ग पैदा गरेको थियो, भोलि टिजर आउँदा त्यस्तै तरङ्ग पैदा गरोस्, ट्रेलर आउँदा त्यस्तै तरङ्ग पैदा गरोस् र गीत आउँदा त्यस्तै तरङ्ग पैदा गरोस् र यहाँको 2 करोड लगानीलाई चाहिँ 20 करोड बनाइदियोस् फिल्मले।
रिलिजपछि।
Thank you so much.
हस्।
Thank you.
News for me, always exclusive.